खोजिराख्नु भएको छ।
भेटेर पनि मैले अहिले भेटेँ भने तपाईँ किन नआएको भनेर सोध्छु।
के कुरा हुन्छ? उहाँले केही भन्नुहुन्छ होइन, हर्कजी यसरी विरोध नगर्नु, अनि बरु सल्लाह गरौँ, केही भन्नुहुन्छ?
होइन, भन्नुहुन्न उहाँले, त्यस्तो भन्नुहुन्न, विकासकै कुराहरू गर्नुहुन्छ। त्यो किन त्यस्तो भन्नुभयो, किन त्यस्तो, अब त्यो त फेरि त्यस्तो कुरा गऱ्यो भने त फेरि मेरो अर्को सुरु भइहाल्छ नि त्यहाँ। त्यो विवाद त गर्नु भएन, त्यसले गर्दा होला उहाँले त्यो भन्नुहुन्न।
अहिले त्यो संसदको भिडियोलाई तपाईँहरूले जुन किसिमले त्यहाँनिर विरोध गरेको भिडियोलाई देउसी खेलेको बनाइएको छ, त्यसलाई कसरी हेर्नुहुन्छ?
रमाइलो। एआईको खेतीपाती हो नि साथीहरूको, एआईमा खेतीपाती छ। बादल बजाइराख्ने प्रधानमन्त्रीले, हामी चाहिँ नाचिराख्ने होइन त। एआईको खेतीपाती हो, क्रिएटिभ छ साथीहरू।
यो कसले बनाएको भाइ?
जसले बनाएको हो जे होस् क्रिएटिभ चाहिँ हो साथीहरू, त्यतिको क्रिएसन चाहिँ रमाइलो छ। अनि सभामुखले चाहिँ ऊ दाना ल्याइदिने होला होइन।
हो, कहीँ कतिपयले त के पनि भन्दा रहेछन् भने
बालेनजी मादल बजाउने, म नाच्ने, अनि सभामुखले दाना ल्याइदिने, त्यो पनि निकाल बनाइदिनु, मैले त्यो थपेको।
दान ल्याइदिनु।
त्यो ऊमा पैसा राखेर निकालिदिँदैन, सभामुखले निकालिदिनु भनेको के, किनभने सभामुख हो नि त घरपति त त्यहाँको।
कतिपयले चाहिँ के पनि भन्दा रहेछन् भने हर्क साम्पाङलाई बालेनले नै मेरो विरोध गरिदिनु भनेर लाएको पनि भने जस्तो
त्यस्तो गलत अथवा त्यस्तो त्यो जानु होइन। मैले भने त हर्क साम्पाङले कोही कसैलाई तपाईँको छैन के अरे परिचालन पनि गर्दैन, आफू पनि परिचालित हुँदैन। उहाँको भूमिका जिम्मेवार हुनुपर्छ। भोलि तपाईँ पनि होइन पत्रकारिता छोडेर कुनै दल खोलेर प्रधानमन्त्री बन्न सक्नुहुन्छ होइन पत्रकारज्यू, कि छैन? तपाईँ नेपाली नागरिक हो नि, तपाईँको पनि हुनसक्छ त्यो प्रधानमन्त्रीको कुर्सी।
नेपालीमा।
भोलि तपाईँ त्यहाँ बसिरहँदाखेरि तपाईँलाई पनि होइन कुनै अर्को हर्क साम्पाङले, मैले नै त गर्दिनँ होला, कुनै अर्को हर्क साम्पाङले तपाईँलाई पनि त्यसै भन्न सक्छ कि सदनमा आउनु भएन भने है। र अहिले बालेनजीको ठाउँमा म र मेरो ठाउँमा बालेनजी भएको भए उहाँले पनि त्यसै गर्नु पर्थ्यो, हुन्थ्यो, गर्नुहुन्थ्यो। किनभने प्रधानमन्त्रीले संसदमा उभिएर जवाब दिनुपर्छ क्या, त्यो चिज
अस्ति रविले बोलाएको सर्वदलीय बैठकमा जानु भएन भनेर कतिपयले।
जो गोमा तामाङ भन्नुहुन्छ, सरेन तामाङ भन्नुहुन्छ, उहाँले हारिसके पछाडि उहाँले म पार्टीमा अब छुइनँ, राजनीतिक बिट मारियो भनेर एकपल्ट स्टार लेख्नुभयो।
हो।
त्यसपछि तपाईँले सरेनजी त्यो तपाईँको घर होइन, अब चाहिँ तपाईँ घर यता हो भनेर पनि भन्नुभयो।
हो।
पछि सरेनजीले पनि तपाईँको केही व्यवहार परिवर्तनको प्रतीक्षामा छु, त्यो भएपछि हामी एउटै गाडीको एउटै सिटमा बसेर यात्रा गर्न सक्छौँ भन्ने कार्यक्रम कुरा गर्नुभएको थियो।
अब यस्तो
हजुर।
छ, अब त्यो चाहिँ उहाँहरूको घरायसी विषय हो होइन। सरिनजीको हकमा चाहिँ मैले के भनेको भन्दाखेरि उहाँ हाम्रै अभियान अथवा हाम्रै जस्तै अभियानको एउटा सदस्य हो र उहाँले उठाउनु खोज्नु भएको कुरा, उहाँले गर्नु खोज्नु भएको कुरा त्यो पार्टीबाट सम्भव छैन। एउटा कुरा बेसिकल्ली उहाँले त्यो बुझ्नुपर्छ। अब व्यवहारको कुरा जहाँसम्म गर्दा हर्क साम्पाङले के नराम्रो व्यवहार गर्यो त होइन? सिमानामा हाम्रो सेना पठाउनुपर्छ, सेनाले सीमा रक्षा गर्ने हो, मन्त्रीको ढोका खोल्दै बस्ने होइन गाडीको। यो भन्नु मेरो गल्ती हो कि? संविधान अन्तर्गत हामी चलिरहेका छौँ, संविधानको विभिन्न धारा मिचेर आज होइन जवाबदेहिता बिनाको संसद चलाइराखेका छौँ हामीले। त्यो हुनु हुँदैन। संविधान अब जस्तै सभामुखले मलाई कारवाही गर्नु खोज्छ, कारवाही गर्नु खोज्दा कुन मिति के अरे धारा दफाबाट मलाई कारवाही गर्ने त? तपाईँले यो धारा दफा चाहिँ तपाईँको लागू गराउन सक्नुभयो कि भएन भनेर प्रश्न सोद्धाखेरि त अवाक बन्नुहुन्छ उहाँ त होइन। त्यसले गर्दाखेरि विधिबाट शासन गर्ने, नियमावली अन्तर्गत चल्ने, संविधानको धाराको धारा अन्तर्गत हाम्रो व्यवस्था अनुसार संसार के अरे संसदलाई चलाउने भन्ने कुरा मेरो गलत हो कि? श्रम गरेर देश बन्छ भनेर श्रम अभियान चलाउनु मेरो गलत हो कि होइन? हरेक मान्छेलाई तपाईँलाई योगदान गर्नुपर्छ है देशको लागि, तपाईँ स्वार्थी नबन्नुहोस्। हामी नेपाली सबै स्वार्थी बनेको कारणले गर्दाखेरि देश उँभो लाग्न सकेन भन्नु पो मेरो गल्ती हो कि है? के गल्ती रहेछ? हर्क साम्पाङले तपाईँको चाहिँ एमसिसी लगायतका चाहिँ राष्ट्रघाती सन्धि सम्झौताको अहिलेदेखि विरोध गरे होइन। त्यो एक दुईवटा भिडियो, पुरानो भिडियोमा त 10-15 वर्ष पहिलाको भिडियोहरू आइरहेको छ होइन। त्यसरी चाहिँ उफ्रिँदै तपाईँको प्रहरीले घोक्राई मुन्टाई गर्दै मलाई लान्थ्यो। त्यतिखेरदेखिको मेरो सङ्घर्ष हो, त्यो सङ्घर्ष पो गलत हो कि? व्यवहार चाहिँ कहाँ गलत भएछ होइन? र सरिनजीलाई पनि म भन्न चाहन्छु, तपाईँ अब त्यो होला हिजोको दिनमा के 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 भयो होला, तपाईँ साँच्चै नै यो देशको लागि राजनीति गर्नुभएको छ भने त्यो ग्राउन्ड, त्यो प्लेटफर्म भनेको चाहिँ, त्यो मञ्च भनेको चाहिँ श्रम संस्कृति नै हो। होइन तपाईँ अब अरू अरू थोकै लागि, आफ्नो पदको लागि अथवा आफ्नो चाहिँ नि भनौँ न प्रभाव बढाउने, आफ्नो व्यक्तिगत शक्ति बढाउने भन्ने हिसाबबाट, सत्ता भोग गरौँ भन्ने हिसाबबाट तपाईँ लाग्नुभएको छ भने मेरो भन्नु केही छैन। तर यो देशलाई बचाउने, देशको माटोलाई बचाउने, हाम्रो स्वाधीनतालाई बचाउने, होइन, हामी सबै सार्वभौम बनेर चाहिँ बाँच्ने, हाम्रो मौलिकतामा रमाउने, हाम्रो देश आफ्नै देश हो होइन भन्ने हिसाब किताबको देश बनाउने र यही देशमा हाम्रो नानीहरूको भविष्य बनाउने हो भने श्रम संस्कृति नै हो तपाईँको ग्राउन्ड है, अरू ग्राउन्डमा हुँदैन। त्यो झगडा गरेर कुटाकुट गरेर के हुन्छ होइन? त्यो कुटाकुट गर्ने बलले त बरु ढुङ्गा बोकौँ न होइन, माटो बोकौँ, माटो खनौँ, आफ्नो खेतबारी बाँझो छ, हामी एआईको कुरा गर्दै बस्छौँ होइन, अनि तपाईँको भरे भोक लाग्छ, अनि त्यहाँदेखि तपाईँको एउटा दलाल बन्छौँ हामी है, अरूलाई गाली गरेर तपाईँको फेसबुक र टिकटकमा अथवा युट्युबमा पैसा हामी कमाउँछौँ अनि तपाईँको छैन भात खान्छौँ, तर त्यो भात महँगो भइराखेको छ प्रत्येक दिन भन्ने कुरा तपाईँ हामीलाई थाहा हुनु जरुरी छ। यदि त्यो खालको देश बनाउने यदि तपाईँको अभियान हो भने है, र साँचो कुरा डटेर हामी चाहिँ नि बोल्नुपर्छ र त्यसमा हिँड्नुपर्छ भन्ने तपाईँको अभियान हो भने श्रम संस्कृतिमा आउनुहोस्। अब होइन भने त मेरो जबरजस्ती। संसद चाहिँ सार्वभौम चाहिँ संसद हो क्या सर, लोकतन्त्रमा नि, किनभने संसद त पब्लिक हो नि त होइन, पब्लिकको रिप्रेजेन्टेटिभ हो नि त हामी त।
हो।
त्यसले गर्दाखेरि संसद चाहिँ सार्वभौम हो, अरू सार्वभौम होइन है। सरकार पनि सार्वभौम होइन, न्यायालय पनि सार्वभौम होइन, किनभने न्यायालयमा पनि त्यही संसदमा बनेको कानुन पढ्दै व्याख्या विश्लेषण गर्दै कारवाही गरे तपाईँको कानुन सम्पादन गरिने न हो। तर कानुनै बन्ने थलो, सरकारै बन्ने थलो है, कानुनको जन्म के अरे जननी र सरकारकै जननी त संसद हो नि त, किनभने संसद चाहिँ पब्लिक हो।
हो।
त्यसको सर्वोच्चता चाहिँ यो पार्लियामेन्ट्री सिस्टममा नभएको देख्दा चाहिँ म एकदम धेरै अब के भन्ने मिश्रित भाव छ मेरो, कहिले म आक्रोशित पनि हुन्छु। संसदीय व्यवस्था मान्ने हो भने संसद बनेको जनता हुन् होइन, जनताको प्रतिनिधि बस्ने जनता हो त्यो त्यहाँ होइन। संसदप्रति सरकार जवाबदेही बन्नुपर्छ, यही हो मान्यता संसदीय त के अरे व्यवस्थाको होइन मान्यता। त्यो मान्यतालाई चाहिँ पूर्ण रूपमा परिपालना गरिनुपर्छ भनेर थितिको लागि म लडिरहेको छु क्या। संसदीय प्रणालीको तपाईँको चाहिँ नि अपहेलना, संसदीय प्रणालीलाई जुन एक खालको अपमान होइन, जुन संसदबाट प्रधानमन्त्रीको जन्म हुन्छ होइन, त्यो प्रधानमन्त्री जन्माउने संसदै हो नि त। संसद चाहिँ प्रधानमन्त्री नेपाल सरकारको संसदीय प्रणालीमा चाहिँ सरकार भन्ने चिजको जन्मदाता नै संसद हो क्या। अनि आफ्नै आमाबाउलाई नमानेको जस्तो होइन, त्यो खालको कुसंस्कारबाट हुर्केको मान्छे त होइन हामी। त्यसले गर्दाखेरि प्रधानमन्त्रीले जति सक्दो चाँडो आफ्नो दम्भ, अहङ्कार, आफ्नो के हो त्यो है, केले रोक्या हो त्यो छोडेर खुरुक्क आएर होइन, शिष्ट शैलीमा, सभ्य शैलीमा है हामीले उठाएका प्रश्नहरूको उत्तर दिनुपर्छ र जनताको प्रश्नको उत्तर दिइएको मानिनेछ। अन्यथा जनताको प्रश्नको उत्तर दिन नसक्ने असक्षम प्रधानमन्त्री इतिहासमा भनेर नाम दर्ज हुन आँटिसक्यो होइन। त्यसले गर्दाखेरि त्यो ठाउँमा यदि म भइदिएको भए त उहिले आएर मलाई त्यस्तो कसैले भनिदियो भने त एक मिनटमा आएर उत्तर दिन्छु। तपाईँ काम गर्नुहुन्न भने ठिक छ, नगर्नुहोस्, तर काम गर्ने मान्छेको खुट्टा नतान्नु न। आफू पनि नगर्ने, अरूलाई पनि गर्न नदिने स्थिति हो नि त यो त। प्रुफ छ भने ल्याउनुहोस् है, प्रुफ छ भने ल्याउनुहोस्। मैले गरेको प्रुफ छ भने मैले भनिदिइहालेँ, म सबै कुरा छोडिदिन्छु होइन, भोलिदेखि गिटार बजाउँदै बसिरहेको छु घरमा होइन, बजाउँदिनँ होला गिटार पनि बजाउँदिनँ, फेसबुक पनि डिएक्टिभेट गरिदिन्छु ल। मलाई सुहाउँदैन नि त मैले भ्रष्टाचार गरेँ भने, सुहाउँछ त? सुहाउँदैन। यत्रो नैतिकताको कुरा उठाउने, यत्रो अभियान चलाउने, सारालाई मैले चाहिँ यसो गर्नुपर्छ भन्ने त्यो कसरी भन्न सक्छु र म आफै तपाईँको भ्रष्ट छु भने? मेरो आत्माबाट मलाई पोलिरहेको हुन्छ नि। ठुटे नेता एकजना साथीले जे पाए त्यही भनिदिनु भयो, 14 करोड पैसा उठायो, भ्रष्टाचार गर्यो। पुष्टि गर्नुहुन्छ भने म राजनीति छोडिदिन्छु, श्रम संस्कृति पार्टी पनि बन्द गर्छु, जीवनमा राजनीति गर्दिनँ। पुष्टि गर्नुहुन्छ भने सफल भइसकेपछि रिबन काट्न जो पनि आउन सक्छ, तर त्यसको फर्स्ट स्टोन कसले ले गर्यो, ड्रिम कसको थियो, कसको भिजन थियो, कसको डिसिजन थियो, कसको प्लान एन्ड एक्सन थियो, कसले रिबन काट्यो, इनागुरेसन कसले गर्यो भन्ने कुरा ठुलो कुरो हुँदैन। म यो कुराहरू राख्न चाहन्छु सबैजनालाई। म त वृक्ष रोपेर फैलाउने मान्छे हो, कसले फल खान्छ भन्ने कुराको वास्ता नगर्ने मान्छे पनि हो। त्यसले गर्दाखेरि यति निस्वार्थ भावले लागेको मान्छेलाई जथाभावी भनिदिएको छ, जे पायो भनिदिएको छ, होइन? श्रम गरेर देश बन्छ भन्नेहरू पनि थुप्रै हुनुहुन्छ। श्रम गरेर देश नबनेर के बन्छ त? तपाईँले कम्प्युटर र ल्यापटपबाट, तपाईँको मोबाइलबाट राम्रो चित्र बनाउन सक्नुहुन्छ घरको, तर त्यो घर स्थापना गर्नका लागि पहिलो ढुङ्गादेखि लिएर अन्तिम पेन्टिङको एउटा ब्रस होइन छुनेसम्म लेबरले गर्छ। त्यो श्रम नगरिकन देश बनेछ भने मेरो कान काट्छु। आज श्रम गर्नकै लागि इजरायल जानका लागि तपाईँको चाहिँ फाइट परिराखेको भन्ने सुनेको छु। म गृहमन्त्रीज्यूलाई, हुन त यो अर्कै विषय थियो, तैपनि अब त्यतातिर गयो होइन, यसै हुन्छ फ्लो है बोल्दै जाँदा। अब त्यहाँ इजरायलको लागि, अब तपाईँको इजरायलमा तपाईँ युद्ध भइराखेको छ होइन, इरानले घरिघरि ड्रोन फालिरहेछ, अब त्यस्तोको लागि भ्याकेन्सी खोलेछ है, 800 जना कि कति 2300 जना कतिजना लानुपर्ने अरे भन्छ है, हजारौँ हजारले चाहिँ तपाईँको चाहिँ इन्टरभ्यू दिइराखेको रहेछ। एकचोटि इन्टरभ्यू दिएको 5000 लाग्दो रहेछ, अनि 5000 लायो, इङ्ग्लिसमा फेल अरे भन्छ, क्यार क्यार गर्छ, घुमिरहन्छ भन्ने हिजो आइराखेको थियो मेरो कार्यालयमा। गृहमन्त्रीले फोन त उठाएन है। अनि अहिले टेस्ट गर्यो 5000 सक्यो, अनि एकछिनमा फेरि खाजा खाएर पनि टेस्ट गर्न पाउने अरे। अघि भर्खर टेस्ट भइराखेको मान्छे एक घन्टा पछाडि पास हुन्छ, अनि अर्कोचोटि फेरि टेस्टको लागि फेरि 5000 दियो भने पाइहाल्ने। अनि उता गएर फेरि चाहिँ नि होइन पिसाब फेर्नु गयो, अनि 5000 लिएर आयो, अनि फेरि के अरे बिल तिरेर गऱ्यो, फेरि उसलाई फेरि बिहान फेल भयो भने बेलुका तपाईँको पास हुन सक्छ त त्यो विद्यार्थी? यसरी तपाईँको लुट धन्दा नगर्नुहोस्, त्यहाँ कुटाकुट भएछ है, फेयर भएन भने कुटाकुट भएछ। अनि लगेर चाहिँ तपाईँको त्यसरी होइन कतै जब पो पाउँछु कि भनेर गएको युवाहरूलाई थुनेर राखेको छ अरे। यो खालको चाहिँ भइराखेको छ। यी सारा कुरा किन भइरहेछ भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ काम नगरेर। अस्तिको दिन एउटा अब फटाहा नै भन्नुपर्छ कि क्या हो है, एउटा फटाहाले फोन गरेर के भन्छ जापानबाट है, यता त्यता यता त्यता भन्छ के, गाली गर्न खोज्छ। म चाहिँ उठाएँ, टुई कि टुई फोन गरेँ अनि उठाएको त त्यसो भन्छ। अनि मैले के भने भने तिमी के भएर जापानमा बसेका छौ भाइ, नेपालमा किन बस्न नसकेको होइन, नेपालमा किन तिमीले जागिर पाएनौ भनेर भनेको बोलेन होइन। काम गर्नुपर्छ देशमा, कामै गरिँदैन क्या हाम्रो देशमा। तपाईँ काम गर्नुहुन्न भने ठिक छ, नगर्नुहोस्, तर काम गर्ने मान्छेको खुट्टा नतान्नु न, यो भन्न चाहन्छु क्या म। आफू पनि नगर्ने अरूलाई पनि गर्न नदिने स्थिति हो नि त यो त। त्यसले गर्दाखेरि जो जति हुनुहुन्छ तपाईँहरूलाई म भन्न चाहन्छु, यो जे पाए त्यही भन्ने तपाईँको चाहिँ नि निराधार कुराहरू भन्न तपाईँहरूले छोड्नुहोस्, म त्यो भन्न चाहन्छु। धरान मैले भर्खर एकजना चाहिँ नि आफूलाई नेता सम्झँदो रहेछ, ठुटे नेता होइन, ठुटे नेता एकजना साथीले जे पाए त्यही भनिदिनु भयो, 14 करोड पैसा उठायो, भ्रष्टाचार गर्यो। पुष्टि गर्नुहुन्छ भने म राजनीति छोडिदिन्छु, श्रम संस्कृति पार्टी पनि बन्द गर्छु, जीवनमा राजनीति गर्दिनँ। पुष्टि गर्नुहुन्छ भने पुष्टि गर्नुहोस् न त भनेर भनेको, पुष्टि गर्दैन। अनि प्रहरीमा उ गरेको 2 दिन लुकेर बसेको थियो, अनि पुलिसले खोजेको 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 थियो, राति पक्रेर ल्याएछ है। अनि आइन्दा यस्तो भन्दिनँ उस्तो भन्दिनँ भनेर कागज गरेर छोडिदिएका छौँ। त्यसो नभन्नुहोस्, फेरि उ गरेर त फेरि अलिक फेरि फुरफुर गर्छ, फेरि अचम्म लाग्छ। प्रुफ छ भने ल्याउनुहोस् है, प्रुफ छ भने ल्याउनुहोस्। मैले गरेको प्रुफ छ भने मैले भनिदिइहालेँ, म सबै कुरा छोडिदिन्छु होइन, भोलिदेखि गिटार बजाउँदै बसिरहेको छु घरमा होइन, बजाउँदिनँ मलाई गिटार पनि बजाउँदिनँ, फेसबुक पनि डिएक्टिभेट गरिदिन्छु ल, मलाई सुहाउँदैन नि त मैले भ्रष्टाचार गरेँ भने, सुहाउँछ नि त, सुहाउँदैन। यत्रो नैतिकताको कुरा उठाउने, यत्रो अभियान चलाउने, सारालाई मैले चाहिँ यसो गर्नुपर्छ भन्ने त्यो कसरी भन्न सक्छु र म आफै तपाईँको भ्रष्ट छु भने? मेरो आत्माबाट मलाई पोलिरहेको हुन्छ नि होइन। म त एक कोठे मान्छे हो के, मान्छे चाहिँ प्रायः 3 कोठे हुँदो रहेछ, एउटा कोठामा सोचिराख्दो रहेछ, अर्को कोठामा बोलिराख्दो रहेछ, अर्को कोठामा गरिराख्दो रहेछ, तर म चाहिँ एक कोठे मान्छे हो। म आज जे बोल्दैछु मेरो मनमा त्यही छ होइन, मेरो मनभित्र के छ त, हर्क साम्पाङको मनभित्र के छ भन्ने बुझ्नका लागि मेरो कुरा सुन्ने गर्नुहोस्। म जे बोलिरहेको हुन्छु त्यही छ मेरो मनभित्र। मेरो मनमा एउटा कुरा, मुखमा एउटा कुरा र व्यवहारमा अर्को कुरा छैन। त्यसले गर्दाखेरि मिथ्या आरोपहरू लाउनुभन्दा पहिला म सबैजनालाई भन्न चाहन्छु, तपाईहरुले कति सहयोग गर्नुभयो है? तपाईहरुले त एक पैसा नि सहयोग गर्नु भएको छैन है। तपाईहरुको जन्म भनेको त्यस्तै खुट्टा तान्नका लागि भएको छ भने त्यो चाहिँ धिक्कारको जन्म हो, त्यो पनि म भन्न चाहन्छु। त्यसो नगर्नुहोस्। र यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब यहाँनिर मैले धेरै कुराहरू राख्न चाहिनँ। हाम्रा सम्पूर्ण देश विदेशबाट सहयोग गर्नुहुने सहयोगदाताहरूलाई धन्यवाद दिन चाहन्छु। दार्चुलाको पुल साथीहरूले खुट्टा तान्दै थियो, हामी पुलको लट्ठा तान्दै थियौँ, तानिसक्यौँ, उहाँहरूले खुट्टा तान्नु सक्नु भएको छैन, अझै कन्टिन्यू गरिराख्नु भएको छ। किप अन, किप अन गो के अरे होइन, म बधाई दिन चाहन्छु, खुट्टा तानिरहनुहोस्। हामीले चाहिँ पुलको लट्ठा तानेर पनि पुल अब सम्पन्न भइसक्यो, उद्घाटनमा जाँदैछौँ। अर्को ठाउँमा पनि हामी फेरि बनाउन थाल्छौँ, त्यहाँ पनि खुट्टा तानि नै रहनु होला होइन। र मलाई अचम्म चाहिँ के लाग्यो भने मेरो खुट्टा तान्नकै लागि पनि मलाई चाहिँ चाहिने रहेछ तर होइन, बिहानको 2 बजीदेखि होइन तपाईँको चाहिँ के अरे रातिको 11 बजीसम्म खुट्टा तानेको तानेकै हर्क साम्पाङ छैन भने कसको खुट्टा तान्नुहुन्छ? त्यसले गर्दा खुट्टा तान्ने विरोधी साथीहरूको लागि पनि म चाहिँ हिरो नै रहेछु होइन। म बिना उहाँहरूको च्यानल चल्दैन, चल्छ त? चल्दैन है। सबैलाई म धन्यवाद दिन चाहन्छु। र मैले फेरि पनि भने हाम्रो धरान समाज युके र सुम्निमा पारुहाङ प्रतिमा सहयोग निर्माण समिति युकेमा आबद्ध रहनुहुने सम्पूर्ण सल्लाहकार, पदाधिकारी, सदस्य सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र आज उपलब्ध आज हस्तान्तरित सहयोग रकम जो जसले पठाउनु भएको छ, अघि नाम वाचन भइसकेको छ, उहाँहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण मित्रलाई नमस्कार छ। यो अहिले हुन त त्यत्रो ठुलो विषय त होइन, तथापि सानै विषय भए पनि पूर्व धरानमा अलिकति भनौँ न यसो दुई चारजना मान्छेहरूले खेतीपाती पाएछन्, त्यसको बारेमा मैले चाहिँ सानो राख्न चाहेको। अब म सामाजिक कार्यकर्ता, राजनीतिक कार्यकर्ता भएको नाताले होइन, राजनीति गर्ने, सामाजिक सेवा गर्ने भएको नाताले मलाई सामाजिक रूपमा, राजनीतिक रूपमा विभिन्न खालका गाली गलौजदेखि लिएर हरेक कुराहरू आउँछ। नेपालमा मात्रै नभएर संसारमै सबैभन्दा धेरै गाली खाने मान्छे म पर्छु। किन चाहिँ हो त, कारण चाहिँ के हो भन्दाखेरि मैले देशलाई माया गर्छु होइन, साँचो कुरा बोल्छु, झुटो कुराको साथ दिन्न म। साँचो सत्य तथ्यको पक्षमा एक्लै भए पनि म उभिन तयार भएको कारणले गर्दाखेरि त्यो मेरो नेचरले गर्दा हाम्रो देश, देशको सिमाना, देशको सार्वभौम सत्ता संरक्षण गर्नुपर्छ, स्वाधीन बन्नुपर्छ भन्ने हिसाबबाट पनि म के अरे तपाईँको बोलिरहेको हुन्छु। त्यसो हुँदाखेरि अब दलाली गरेर खाने, भ्रष्टाचार गरेर खाने होइन, अब मलाई मन नपराउने खालका मान्छेहरू थुप्रै गाली गर्छन्। सबै गाली मैले सुहाउने गरेको छु। तर त्यस्तो आरोप, जुन आरोप चाहिँ मलाई मेरो तपाईँको चाहिँ के अरे इमान्दारी र निष्ठामाथि तपाईँको चाहिँ के अरे प्रहार हुने खालको आरोप र त्यो खालको आक्षेप आउँछ भने चाहिँ त्यसलाई चाहिँ म छोड्दिनँ। मेरो चाहिँ त्यो हो मान्यता। त्यसो भएको कारणले अहिले यो धरानमा एकजना मान्छेले होइन, उसले चाहिँ एउटा भिडियो बनाएछ। त्यो मान्छेले धेरै पहिलादेखि मलाई राजनीतिक हिसाबले अब ऊ अर्को दलमा छ, के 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 भएर चाहिँ अब मिल्दैन नि त, हाम्रो राजनीतिक विचार मिल्दैन, अनि धेरै खेदाव गरिरहन्थ्यो, खेदिरहन्थ्यो। तर उसले के भनेछ भन्दाखेरि सुम्निमा पारुहाङको लागि भनेर उठाएको पैसा चाहिँ हर्क साम्पाङले भ्रष्टाचार गरेछ भनेर भनिसकेपछि चाहिँ मैले उसलाई चुनौतीका साथ खोजेँ होइन। 2 दिन जति लुकेर बस्यो। अनि प्रहरीलाई मैले चाहिँ भनेर के अरे त्यसलाई ल्याउनु लिएर चाहिँ मैले उसलाई मुद्दा चलाउन चाहेको होइन, मुद्दा मैले चाहेको थिइनँ, उसलाई थुन्न पनि चाहेको होइन। त्यहाँ आएर उसले कि त त्यो उसले बोलेको कुरा प्रमाणित गरिदिनु पर्यो होइन, उसले बोलेको कुरा प्रमाणित गरिदिएको भए होइन, म चाहिँ अब मैले भ्रष्टाचार गरेको थिएछु भने राजीनामा दिने, यो सांसदको पदबाट राजीनामा दिने र राजनीतिबाट सन्यास लिएर बस्ने, जीवनमा राजनीति नगर्ने भन्ने हिसाबबाट मैले उसलाई चुनौती दिएँ। अब त्यो गर्न नसकेको कारणले गर्दाखेरि ऊ चाहिँ लुकेर बस्यो होइन, लुकेर बस्यो र उसलाई चाहिँ तपाईँको फोन गरेर बोलाउँदा इलाकामा नआउनेदेखि लिएर हरेक कुरा, अनि राति प्रहरी गएर उसको घरबाट पक्रेर ल्याउनु पर्ने बाध्यता आयो र एक रात जति थुन्यो पनि होला। र हिजो तपाईँको चाहिँ छलफलको क्रममा चाहिँ आइन्दा यस्तो भन्दिनँ, मैले सामाजिक सञ्जालमा बरालिएर मैले यो खालको अभिव्यक्ति दिएँ। त्यसो भएको कारणले गर्दाखेरि आइन्दा यस्तो अभिव्यक्ति दिन्न भनेर उसले लिखतमा त्यहाँनिर चाहिँ नि के अरे माफी मागेको कारणले मैले उसलाई छोडिदिएको छु। र यो कुरालाई लिएर चाहिँ अहिले त्यहाँ अरू अरू राजनीतिक दलका साथीहरू पनि उफ्रिराख्नु भएको छ, वाक स्वतन्त्रता, वाक स्वतन्त्रता भनिराख्नु भएको छ। वाक स्वतन्त्रता सबैलाई छ। त्यही वाक स्वतन्त्रताको लागि हिजो पनि लडिरहेको थिएँ, आज पनि लडिरहेको छु, म सदनभित्र पनि लडिरहेको छु। तर मिथ्या आरोप कसैलाई लगाउनु हुँदैन, होइन? कसैको चरित्रमाथि हत्या, चरित्र हत्या हुने खालको, होइन, कसैको चाहिँ नि स्वाभिमानमा आँच आउने खालको मिथ्या आरोप लगाउनु हुँदैन। मिथ्या आरोप लगाउने मान्छेले पुष्टि गर्नुपर्छ। पुष्टि गर्नु सकेन भने चाहिँ यस्तो हुन्छ है। र कुरा यति भएको हो। र कुनै वाक स्वतन्त्रताको विरुद्धमा म लागेको, यस्तो लाग्न खोजेको, होइन, अनि भनौँ न एक खालको पावर सो गरेको भन्ने हिसाबले पनि मान्छे आइराखेको रहेछ। त्यस्तो होइन है। त्यो मान्छेले त्यति घिनलाग्दो आरोप लगाइसकेपछि कि त प्रमाणित गरेर दिनु पर्थ्यो। प्रमाणित गरेर दिएको भए चाहिँ म यो सांसदको पद पनि, होइन, जतिखेर उसले प्रमाणित गरेर दिन्छ त्यति नै खेर ट्याक्कै मैले चाहिँ नि, होइन, बुझाउँछु, अब म आउँदिनँ भनेर हात उठाउँछु र राजनीति नै गर्दिनँ। र अहिले पनि मैले चुनौती दिइरहेको छु त्यो मान्छेलाई, होइन, यदि गर्न सक्छ भने। अब उसले त सक्दिनँ भनेर माफी नै माग्या हो हुन चाहिँ, यो छ। र कोही कसैले चाहिँ नि तपाईँको मेरो निष्ठामाथि, मेरो इमान्दारीमाथि, मेरो चरित्रमाथि कसैले चाहिँ नि औँला उठाउन खोज्छ भने यही खालको अभिगत हुन्छ। र म कुनै मुद्दामा गएर कुनै नागरिकलाई दुःख दिउँ, मुद्दामा लगाउँ, कसलाई जेल पठाउँ भन्ने हिसाबबाट त म गएको छुइनँ। त्यस्ता अब झारपातलाई मैले मुद्दा गरिरहेर पनि के पाउँछु र, होइन? यहाँ कत्रो कत्रो राष्ट्रिय, तपाईँको चाहिँ नि अन्तर्राष्ट्रिय मुद्दा हेर्नुपर्छ हामीले। त्यो नाते झ्यास गर्ने र गन्तव्यमा पुग्ने नै होइन। तथापि एउटा नसिहत मिलोस् भनेर चाहिँ मैले यो गरेको छु। कसैले अन्यथा नमान्नु होला। यहाँ के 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 अरू अरू पनि भनिराख्नु भएको देख्छु, त्यस्तो चिज होइन, होइन? यो जातसँग सम्बन्धित पनि कुरा छैन। अब त्यो लिम्बूहरू एक हुनुपर्छ यता त्यता भन्ने कुराहरू पनि देख्दैछु, होइन? त्यस्तो पनि होइन। यो लिम्बू पनि होइन, राई पनि होइन, यो चाहिँ नि के अरे यसको जात हुँदैन। यो खालको फटा प्रवृत्तिको मान्छेको जात हुँदैन, होइन? छेत्री पनि हुँदैन, बाहुन पनि हुँदैन, होइन? कोही पनि हुँदैन। यो चाहिँ जस्ट एउटा व्यक्तिगत त्रुटि हो, त्यो व्यक्तिको समस्या हो।